मासिक राशिफल आज हामी चर्चा गर्नेछौँ कर्कट राशिको 2083 सालको श्रावण महिना कस्तो रहला त, कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सबै कुरा यो विषयमा चर्चा गर्नेछौँ। पक्कै पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरूको कर्कट राशि हो र यहाँहरूले कर्कट राशि हेर्ने गर्नुभएको छ भने यो राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। मैले अन्तिममा यो पनि चर्चा गर्नेछु ताकि यो महिना समग्र राम्रो गराउनका लागि तपाईँहरूले के के उपायहरू गर्न सक्नुहुनेछ, के गर्नुभयो भने चाहिँ यो 2083 सालको श्रावण महिना अझ तपाईँको लागि राम्रो हुनसक्छ, अझ सकारात्मक बन्न सक्छ, अझ राम्रो हुनसक्छ, अझ पोजिटिभ हुनसक्छ। ती सबै कुराहरू मैले जोड्ने प्रयास गर्नेछु। आउनुहोस्, तपाईँको कर्कट राशि हो भने लाइक, कमेन्ट, सेयर गर्दै यो भिडियो पुरा हेर्नुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। तपाईँको नाम he, who, हे, हो, डा, डी, do, day, dough यी आदि अक्षरहरूबाट शुभारम्भ भएका छन् भने तपाईँको राशि रहन्छ कर्कट राशि। कर्कट राशि भन्ने बित्तिकै सामान्य कर्कट राशिको मालिक ग्रह हुनुहुन्छ चन्द्रमा। तपाईँको लागि यो महिना विशेष गरेर चञ्चलताले भरिपूर्ण भएको महिना हुन सक्ने सम्भावनाहरू सामान्य देखिन्छ। समग्र ग्रहगोचरका आधारमा हेर्ने हो भने आत्मविश्वासले भरिपूर्ण भएको महिना हुनेछ। आफ्नो व्यक्तिगत विकास तपाईँले यो महिना राम्रोसँग गर्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ। टेक्निक, टेक्नोलोजी, सरकारी क्षेत्रमा केही कार्यहरू गर्दै हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि विशेष हुन सक्छ। सकारात्मक सोच र सकारात्मक विचारका साथमा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूका लागि अझ मार्ग प्रशस्त हुन सक्ने सम्भावनाहरू रहनेछ। उत्साह, उमङ्गमा अत्यन्तै राम्रो वृद्धि हुने सम्भावना देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि, समाज सेवाको कार्यमा सहभागी हुनेहरूका लागि यो महिना अझ राम्रो हुनेछ। जागिर, मान सम्मान दुवैमा वृद्धि हुनेछ। आफूभन्दा ठुलाको साथ, आफूभन्दा वरिष्ठ मानिसहरूको साथ र सहयोगले अझ कार्यलाई अलिकति राम्रोसँग सम्पन्न गर्नका लागि साथ र सहयोग, हौसला तपाईँलाई मिल्नेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि विशेष महिना, गोल्डेन महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। बेरोजगारी हुनुहुन्छ तपाईँ भने तपाईँहरूका लागि पनि यो महिना केही हदसम्म सकारात्मक हुन सक्ने। वैदेशिक क्षेत्रमा रोकिएका कामहरू छन्, वैदेशिक क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्थ्यो तर रोकिएर बस्नुभएको छ भने यहाँहरूका लागि पनि केही पोजिटिभ हुन सक्ने, केही पोजिटिभ, केही राम्रा समाचारहरू तपाईँले सुन्न पाउने सम्भावनाहरू रहेको महिनाका रूपमा रहेको छ। व्यापारलाई विस्तार गर्न सक्ने महिना हो यो। त्यस्तै गरेर नयाँ ग्राहकहरूलाई, नयाँ आएका आफ्नो कस्टमरहरूलाई तपाईँले प्रसन्न गराउन सक्नुहुनेछ, सबैको मन जित्न सक्नुहुनेछ। होटेलको क्षेत्रमा हुनेहरूका लागि विशेष, खाद्यान्नको क्षेत्रमा हुनेहरूका लागि विशेष, कृषि क्षेत्रमा हुनेहरूका लागि विशेष महिनाका रूपमा रहनेछ। र पुराना लगानीहरू तपाईँले गर्नुभएको छ, त्यो लगानीहरू नउठेर टेन्सनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने पनि यो महिना तपाईँहरूका ती पुराना गर्नुभएका लगानीहरू पनि पुनः उठ्न सक्ने सम्भावनाहरू, सङ्केत पनि राम्रो देखिएको छ। त्यस्तै गरेर आम्दानीको क्षेत्र राम्रै रहनेछ, रोकिएका कार्यहरू बन्न सक्नेछन्, सम्पत्तिको केही विवादहरू पनि उल्झिन सक्ने, ती विवादहरू पनि समाधानतर्फ जान सक्ने सम्भावना रहनेछ। र सामान्यतया प्रेम सम्बन्धमा सकारात्मकता आए तापनि महिनाको उत्तरार्धको समयमा बोल्दाखेरि विचार धेरै पुर्याउनु पर्नेछ। मानसिक रूपमा भने अलिकति चञ्चलताको भाव, अलिकति चञ्चलपनको भाव अलिकति ज्यादा हुन सक्ने, अलिकति स्थिर हुन गाह्रो हुन सक्ने सम्भावना भएको हुनाले तपाईँले विशेष गरेर औँसी पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गर्नुहोला, चन्द्रमालाई पानी चढाएर अगाडि बढ्नुहोला। दाम्पत्य सुखमा वृद्धि गराउनका लागि, विशेष गरेर घर परिवारमा मानसिक रूपमा अत्यन्तै स्ट्रङ बन्नका लागि, स्थिरता प्राप्त गर्नका लागि कर्महरू गर्न सक्नुहुनेछ। विद्यार्थी तपाईँ हुनुहुन्छ भने विद्यार्थीहरूका लागि यो महिना राम्रै रहनेछ। प्रतियोगिता आदिमा भाग लिन सक्नुहुनेछ र व्यवस्थापकीय कार्यहरूबाट अगाडि बढ्न सक्नुहुनेछ। गुरुजनको साथ र सहयोग राम्रो पाउनुहुनेछ। धार्मिक यात्राहरू तपाईँले गर्न सक्नुहुने भयो। त्यस्तै गरेर विदेशबाट शुभ राम्रा राम्रा समाचारहरू तपाईँले पाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ, संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहनेछ। घर परिवारको साथ मिल्नेछ भने महिनाको उत्तरार्धको समय भने तपाईँहरूका लागि पेट सम्बन्धी समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति विचार पुर्याउनु पर्नेछ, नत्र भनेदेखि खानपिनमा विचार पुर्याउनु भएन, ध्यान योग आदि गरेर अगाडि बढ्नु भएन भनेदेखि चाहिँ पेट सम्बन्धी समस्याहरूका कारणले गर्दाखेरि चाहिँ अलिकति पीडाहरू हुन सक्ने, त्यस्तो अनुभवहरू गर्न सक्ने सम्भावना रहनेछ। सामाजिक मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा रहनेहरूका लागि यो महिना राम्रो रहनेछ। समाजसेवा, परोपकारको कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आफ्नो व्यक्तिलाई, आफ्नो व्यक्तित्वलाई प्रभावशाली बनाउन सक्नुहुनेछ। प्रेरणादायक कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। शुभ अङ्क यो महिनाको लागि 1 शुभ रङ रहेको छ, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। यो महिना समग्रमा 2083 सालको श्रावण महिना एकदम राम्रो होस् भन्नका लागि हजुरहरूले भगवान शिवजीको उपासना गर्नुहोला। र हामीले यो हजुरहरूलाई सूचना पनि रहेको छ। विशेष गरेर यो श्रावणको महिनामा रुद्री गर्न चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भगवान पशुपतिनाथको चरणमा रहेर नेपालको दिव्य भूमिमा रहेर विभिन्न प्रकारका धार्मिक अनुष्ठानहरूमा यहाँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भनेदेखि हजुरहरू पनि एक दिनको कर्ता बन्न सक्नुहुन्छ। भागवत शिवपुराण जस्ता विशेष विशेष कर्महरूमा यहाँहरू पनि कर्ता बनेर आफ्नो नामबाट भागवत पाठ, शिवपुराणका पाठहरू हजुरहरूले गराउन सक्नुहुन्छ भन्दै यहाँहरू कर्ता बन्न चाहनुहुन्छ भनेदेखि देखिरहनु भएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला। र यो 2083 सालको श्रावण महिनामा हजुरहरूले आफ्नो नाम आफ्ना पितृहरूको उद्धारको लागि, सम्पूर्ण पितृहरूको आशीर्वादको लागि र सबैको आशीर्वादका लागि हजुरहरूले आफ्नो कर्ता बनेर ती कर्महरूमा पनि यहाँहरू सहभागी सरिक बन्न सक्नुहुनेछ। हजुरहरू सबैजनाले त्यस्ता कर्महरू गर्न चाहनुहुन्छ, सेवाभाव अर्पणहरू गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गरेर देश विदेशबाट जुनसुकै ठाउँबाट पनि हजुरहरूले गर्न सक्नुहुनेछ। र हामीले निरन्तर रूपमा भगवानको सेवा उपासना आराधना गर्दै आएका छौँ। हजुरहरूको नामबाट आफ्नो नामबाट गराउन चाहनुहुन्छ दिव्य 2083 सालको श्रावण महिनामा भनेदेखि हजुरहरू पनि कर्ता बन्न पाउनुहुनेछ। यो दिव्य अवसर हजुरहरूलाई हामीले प्राप्त गराउँदैछौँ भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो ज्ञानवर्धक भिडियो हो। हजुरहरूले शिवजीको उपासना गर्नुहोला, सोमबार माछा मासु नखानुहोला। श्रावण महिनाभरि हजुरहरूको राशिफलले ग्रहले जे जस्तो भने पनि यहाँहरूको महिना एकदम दिव्य हुँदै जान्छ, एकदमै सकारात्मक बन्दै जान्छ। सकारात्मक सोच, सकारात्मक विचारले स्थान प्राप्त गर्न सक्छ। त्यो भएको हुनाले यो भिडियोलाई हजुरहरूले सक्दो सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला, आफ्ना इष्टमित्र बन्धुबान्धव सबैलाई सेयर गरेर यो भिडियोको हामीले दिएको जानकारी हजुरहरूले सबैलाई पुर्याउनुहोला, सबैलाई जानकारी दिनुहोला भन्दै नयाँ बसाइमा भोलि फेरि अर्को नयाँ जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। पहिलो पटक हुनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म जीवन न्यौपाने यहाँहरू सबै बिचबाट आजको लागि भने यस विषयबाट बिदा माग्दछु। यहाँहरू सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। यहाँले सोच्नुभएको आँट्नुभएको कार्यहरू सबै परिपूर्ण हुन्। अस्तु, शान्ति।